Welcome back to another new video. 2-3 दिन भयो होला भिडियो हालेको थिएन, अब त्यस्तै कारणहरू थियो है। अब फेरि पनि अब आमाको साथमा छु र आमाले होइन, म भन्छु एकछिन न, म भन्दैछु अनि भन्नु न।
अब म भन्नु तार सँगसँगै भन्नु
होइन, म भन्छु अनि भन्नु न। म आमा कथा भन्नु भन्दैछु कि, म भन्नु भन्छु कि अनि भन्नु ल।
ल।
आमाले चाहिँ आज फेरि कथा भन्नु गइरहनु भएको छ र त्यो कथा चाहिँ अब पहिला हामीले बुकतिर पनि पढेकै कथा हो होइन। जे होस् आमाले अब त्यस्तो पहिला अब आमाले त स्कुल गएर पढ्नु भएन होइन, त्यही पनि आमालाई त्यो कथा अझै थाहा रहेछ भन्नाले अब त्यो कथा चाहिँ एकदम सत्य कुरै रहेछ क्या भन्ने मलाई लाग्यो। आमाले आमाको कथाको बारेमा अलिअलि सुनेर र तपाईँहरूलाई अब सुनाउँ भन्ने लाग्यो है। ल आमा सुरु गरौँ।
ल। अब नि अहिलेको कथा नि अब
एकछिन टाइम लिने बेला
अलिकति धेरै बोल्दै हुँदैन क्या,
पानी खानुपर्छ अहिले।
अनि अहिलेको बुढाबुढीलाई साह्रै हेला गरेको थियो अरे। अनि यसो काम गरी खानु सक्दा पनि बोकेर ओह्रालोमा लगिरहेको थियो अरे।
आमालाई आज चाहिँ साह्रै खोकी लाग्यो। कस्तो रे आमा, फेरि सुरुबाट भन्नु त। आमा चाहिँ आज भन्नु सक्नुहुन्छ जस्तो छैन। फेरि के भयो, अघिसम्म ठिकै हुनुहुन्थ्यो, एक्कासी खोकी लाग्यो। आमा
उहिलेको कथा ठुलो ठुलो ओह्रालोमा लगिरहेको थियो अरे बुढाबुढीलाई।
किन आमा?
अरे भिरको ओह्रालोमा।
आमा किन लग्थ्यो रे? किन लग्थ्यो? किन लग्थ्यो?
किन? अब काम गर्नु सक्दैन, खानु दिनुपर्छ, अनि खानु दिनुपर्छ भनेर लगेर ओह्रालोमा राखेर बोकेर अनि ओह्रालोमा के खानु, अनि रुँदै बस्यो बस्यो, अब भोक लाग्यो मरिगयो।
अनि
अनि फेरि अर्को अब उनीहरू होइन छोरा बुहारी बुढो भएन, उसको फेरि छोरा नातिले अनि त्यसलाई बोकेर ल्यायो, त्यहीँ राख्ने अरे।
चलनै त्यस्तो थियो अरे।
अनि त्यसो गर्दा गर्दा अनि तिन पालोमा के अरे तिन पुस्ता भइसकेपछि अनि बुढी अघि नै म लग्यो, अघि लगिराख्यो बुढीलाई। अनि बुढालाई पनि लैजा, तेरो बाउलाई लैजा, खानु दिँदा पनि कति खानु दिएन भन्छ, लैजा ओह्रालोमा लगेर राख भन्यो अरे। जा छिटो डोको किनेर ल्या भन्यो। अनि बुढा त्यो डोको लिएर आयो अरे। अनि लगाएर बुढाबुढी भएर बाउलाई त डोकोमा लायो अरे। बाबुलाई बाजेलाई लग्यो तपाईँहरूलाई, त्यो डोको त राख्नु नि, पछि ल्याउनु नि, म त किन्नु सक्दिनँ, तपाईँहरूलाई पनि म बोक्नुपर्छ होला नि भन्यो अरे। त्यसो गर्दा खै लु नहुने रहेछ लानु भनेर त्यति अनि यसो ज्ञान पाएर अनि लगेन अरे।
नातिले
अनि लगेर राख्यो अरे। बुढा त रमाई रमाई बस्यो, मेरो नाति भन्दै नि रमाएर बस्यो अरे। अनि त्यसो गर्दा त्यहाँदेखि चाहिँ बुढाबुढीलाई नलगेको अरे, राखिछोड्यो। नभए काम गर्न नसकेपछि ओह्रालोमा लगेर थुप्पा राख्थ्यो अरे।
कथा त्यस्तो आमा।
अनि अलिअलि लगेर दिँदो होला, अलिअलि खाँदै बस्यो हुन्जेल त त्यहाँ त छैन के खानु, त्यो रुँदै बस्यो होला। अनि त्यहाँ मऱ्यो
यो कथा नि आमा, यो कथा भन्नुभएछ नि तपाईँले, त्यो कथा चाहिँ हामीले बुकमा पनि पढेको थियो क्या पहिला। अनि अब तपाईँले पनि थाहा रहेछ भनेपछि यो कथा सत्य रहेछ भनेको। म त तपाईँले त बुकमा त सुनेको होइन नि, होइन?
अनि
त्यही त सत्य कथा रहेछ क्या।
तिमीहरूको त पत्रमा छ होला, अब त्यो सुनेको कानले सुनेको, लेखेको छैन।
पहिला पढेको स्कुलमा।
त्यसो अरे त्यसो भन्थ्यो अरे।
ओके गाइज, आज कथा यति भन्नु।
अनि अहिले त्यो कथा खै अरू आउँदैन, के गर्नु अब।
अब भोलि भोलि आउँछन्, आजलाई बाई बाई भन्नु।
बाई बाई भोलिको लागि ल,
ओके गाइज, आजलाई बाई बाई।
बाई।